नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
दशैं तिहारको उत्सवको समयमा ठुलो क्रिकेट प्रतियोगिता हुने भएपछि पोखरेली क्रिकेट प्रेमीहरूले उपहारको रूपमा पोखरा प्रिमियर लिगलाई ग्रहण गर्दैछन्। हुन त क्रिकेट खेल्ने र हेर्ने दर्शकलाई मूर्ख र महामूर्खको संज्ञा दिने मान्छे पनि अझै छन्। त्यही क्रिकेट खेल अहिले नेपालको परिचय फराकिलो बनाउने माध्यम बनेको छ। नेपालका युवा क्रिकेटर सन्दीप लामिछानेले छोटो समयमा गरेको उपलब्धि र पछिल्लो समय अस्ट्रेलियाको बिग बास क्रिकेट लिगमा उनको कीर्तिमानी रकममा खेल्न जाने खबरले क्रिकेटको क्रेज नेपालमा ह्वात्तै बढेको छ। क्रिकेट नबुझ्नेले पनि क्रिकेटको बारे चासो देखाएका छन्। पोखराको रंगशालामा हुन गइरहेको पिपिएलको कारण पोखराको गल्ली गल्लीका चिया पसलमा क्रिकेटकै चर्चा हुन थालेको छ। बुधबार पोखरा प्रिमियर लिग हुने पोखरा रंगशाला क्रिकेट खेल मैदानमा काठमाडौँबाट क्रिकेट हेर्नकै लागि आएका दर्शकहरू गफिँदै पोखराको क्रिकेट मैदान नेपालकै उत्कृष्ट मैदान भएको बताउँदै थिए। पोखरा रंगशालाको क्रिकेट खेल मैदानमा करिब 5000 दर्शक क्षमता भएको अस्थायी प्याराफिट निर्माण भइसकेको छ। आइसिसीको स्ट्यान्डर्ड अनुसार नै सञ्चालन हुने पोखरा प्रिमियर लिगको विजेताले 25 लाख नगद प्राप्त गर्नेछ भने प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीले एक एक थान मोटरसाइकल प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।